नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 साल भाद्र महिनाको 25 गते विशेष महत्त्वपूर्ण दिन रहेको छ। उसो त भाद्र महिनाको 25 गते किन महत्त्वपूर्ण छ भन्दा भाद्र शुक्ल पक्षको चौथी तिथि गणेश भगवान जन्मेको विशेष दिन। त्यसकारण गणेश भगवानको जन्मोत्सवको दिनमा हामी यो मङ्गलबारको व्रत बसे जस्तै यस दिनमा हामीले व्रत आरम्भ गर्नको लागि पनि महत्त्वपूर्ण दिन रह्यो र भगवान गणेशको पूजाआजा गर्नको लागि, भगवान गणेशको जन्मोत्सव मनाउनको लागि विशेष महत्त्वपूर्ण दिन रहेको छ। हामी हरेक देवी देवतालाई पूजा गर्छौँ, तर गणेश भगवानलाई कहिले पनि हामी नछुटाइकन पूजा गर्नुपर्ने हुन्छ। त्यसकारण हरेक पूजाआजामा गणेश भगवानको महत्त्वपूर्ण स्थान रहेको छ। कुनै पनि कामहरू गर्दा श्री गणेशाय नमः हामीले सबभन्दा पहिले श्री गणेश गर्नुपर्छ। त्यसकारण गणेश भगवान यति महत्त्वपूर्ण भगवानको रूपमा रहनुहुन्छ। देवताहरू सबैको पूजा गर्दै गर्दा गणेश भगवानलाई नछुटाइकन हामीले सुरुमै पूजा गर्नुपर्छ। गणेश भगवानको विशेष स्थान रहेको छ। दीप कलश गणेश भनेपछि विशेष यसको स्थान रहन्छ। दैनिक नित्य पूजामा पनि गणेशको हामी पूजा गरिरहेका हुन्छौँ। त्यसकारण आज हामी भगवान गणेशको व्रत बस्नेहरूले व्रत कसरी बस्ने, गणेश भगवानको पूजा गर्ने सजिलो विधि र तरिका, भगवान गणेशको जन्मदिनको दिनमा पूजा र व्रत गर्न नसक्ने मानिसहरूले पनि कुनै एक उपाय र एक विधि गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ, घरमा सुख र शान्ति समृद्धि प्राप्त गर्न सक्नुहुन्छ। वास्तवमा यो महत्त्वपूर्ण कुरा म तपाईँको माझमा लिएर उपस्थित भएको छु। त्यसकारण 2078 साल भाद्र महिनाको 25 गते शुक्रबारको दिन परेको छ। सेप्टेम्बर 10 तारिकको दिनमा तपाईँले यो काम गर्न सक्नुहुन्छ। आजको दिनमा चन्द्रमाको दर्शनहरू गर्न दोष मानिएको छ। त्यसकारण चौथी तिथिको दिनमा, भाद्र शुक्ल पक्षको चौथी तिथिको दिनमा चाहिँ चन्द्रमाको दर्शन नगर्नु भनेर भनिएको छ। झुकेर भुलेर पनि यहाँले चन्द्रमाको दर्शन नगर्नुहोला। चन्द्रमाको दर्शन गर्नको लागि फरक किसिमको केही विधि र प्रयोगहरू गरेर मात्र दर्शन गर्नुपर्छ। त्यसकारण यो दिनमा तपाईँले चन्द्रमाको दर्शन भुलेर पनि नगर्नुहोला भनेर भनिएको छ। त्यसै गरी अब हामी तपाईँको माझमा सरस्वती बताउँछौँ गणेश चतुर्थी। यसलाई हामी भगवान गणेशको व्रत कसरी बस्ने, तपाईँ पहिलोपटक व्रत बस्न चाहनुहुन्छ भने पनि व्रत बस्न सक्नुहुन्छ। पहिलादेखि नै व्रत बस्नु भएको थियो, व्रतको स्याङ्ग्यता गर्न चाहनुहुन्छ भने पनि यसको स्याङ्ग्यता गर्न सक्नुहुन्छ। वास्तवमा विद्या आर्जनको लागि गणेश भगवानको पूजा गर्नु महत्त्वपूर्ण रहन्छ। धन सम्पत्तिको लागि गणेशजीको पूजा गर्नु राम्रो हुन्छ। सन्तान सुखको लागि, पुत्र प्राप्तिको लागि चाहिँ भगवान गणेशको पूजा गर्नु राम्रो हुन्छ। त्यसकारण विशेष गरेर ऋणबाट हामी मुक्त हुनको लागि पनि गणेशजीको पूजा गर्नु राम्रो मानिन्छ। विवाह र दाम्पत्य जीवन चिना कुण्डलीमा माङ्गलिक दोषहरू छन् भने माङ्गलिक दोष निवारणको लागि भगवान गणेशको पूजा गर्ने यो विधि र विधान रहेको छ। त्यसैगरी आफ्नो मनको कुरा मनोकामना पुरा रहोस् भन्नको लागि पनि भगवान गणेशको पूजा आजा गर्ने चलन रहेको छ। दाम्पत्य जीवन राम्रो रहोस् भन्नको लागि पनि चाहिँ भगवान गणेशको पूजा गरिन्छ। समग्र सुख शान्ति र समृद्धिको लागि सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्नको लागि उनी भगवान गणेशको यो जन्मदिनमा, जन्मोत्सवको दिनमा हामी एक विधि र एक तरिका गरेर अगाडि बढ्न सक्यौँ भने सफलता प्राप्त गर्न सक्छौँ। त्यसकारण महत्त्वपूर्ण भिडियो तपाईँको माझमा रहनेछ। अब म ढिला नगरिकन यहाँहरूको माझमा भगवान गणेशको कसरी पूजा गर्ने जानकारी दिन्छु। यहाँले अन्त्यसम्म सुन्ने प्रयास गर्नुहोला। 2078 साल भाद्र महिनाको 25 गतिको दिनमा बिहान उठ्नुहोला। जब बिहान उठ्छौँ हामीले स्नान गर्ने, स्नान भनेको नुहाउने काम हो। नुहाउनुहुन्छ, नुहाइसकेपछि यहाँले धुइधाई गरेर राखेका चोखा वस्त्र भन्छ, सफा वस्त्र अथवा नयाँ लुगाहरू यहाँले चाहिँ लगाउन सक्नुहुन्छ। विशेष गरेर गणेश भगवानको पूजा गर्दा यहाँले रातो लुगाको प्रयोग गर्नु राम्रो र उपयुक्त मानिन्छ। त्यसै गरी यस दिनमा तपाईँले चाहिँ गणेश भगवानको पूजाको लागि गणेशको एउटा मूर्ति, गणेशको एउटा फोटो अवश्य तपाईँले राख्नुपर्ने हुन्छ। त्यसै गरी गणेशका सम्पूर्ण परिवारहरूको शिव, पार्वती, अन्य कुमार लगायत सम्पूर्ण परिवारहरूको पनि पूजा गर्न सक्नुहुन्छ। तर यस दिनमा हामीले भगवान गणेशको अनिवार्य पूजा गर्नुपर्छ। गणेशको मूर्ति वा फोटो अवश्य हामीले राख्नुपर्ने हुन्छ। त्यसपछि हामीले गणेशको लागि सम्पूर्ण सामग्रीहरू तयारी गर्ने, गणेशलाई चढाउने रातो कपडा तयारी अवस्थामा गराउन सक्नुहुन्छ। 21 सुती बत्ती बाल्नुपर्ने हुन्छ। 21 सुती बत्ती यहाँले तयारी अवस्थामा गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँले चाहिँ नित्य पूजाहरू तपाईँले पहिला गर्नुहोस्। घरको दैनिक नित्य पूजाहरू जुन गर्नुहुन्छ, विभिन्न पञ्चायन देवी देवताको पूजाहरू गर्नुहुन्छ, नित्य पूजाहरू यहाँले गर्नुपर्ने हुन्छ। र नित्य पूजा गरिसकेपछि गणेशको विशेष स्थान हुन्छ र आजको दिनमा गणेशको लागि तपाईँ एउटा छुट्टै दियो बत्ती पनि बाल्न सक्नुहुन्छ। यद्यपि नित्य पूजा गर्नुहुन्छ भने त्यही दियोबाट पनि तपाईँले गणेशलाई विशेष पूजा गर्न सक्नुहुन्छ। गणेशलाई सबैभन्दा बढी मनपर्ने भनेको दुबो हो। आजको दिनमा 21वटा दुबो, 54वटा दुबो, 108वटा दुबो तपाईँले चढाउन सक्नुहुन्छ। 1008 जति सक्नुहुन्छ आजको दिनमा गणेशजीलाई दुबो चढाउनु राम्रो मानिन्छ। त्यसकारण गणेशजीलाई यदि प्रसन्न बनाउने हो, तपाईँ मङ्गलबारको व्रत बस्नुहुन्छ, यो भगवान गणेशजीको जन्मोत्सवको दिनमा गणेशलाई खुसी बनाउने हो भने अवश्य तपाईँले जति सक्नुहुन्छ 21वटा, 54वटा, 108वटा, 1008 तपाईँले जति सक्नुहुन्छ दुबो चढाइदिने र दुबोको माला बनाएर गणेश भगवानलाई दुबोको माला पनि लगाइदिन सक्नुहुन्छ। त्यसैगरी गणेश भगवानलाई अत्याधिक मनपर्ने भनेको लड्डु हो। आजको दिनमा यहाँले लड्डु अवश्य चढाइदिन सक्नुहुन्छ। लड्डु गणेशजीलाई धेरै मनपर्छ, त्यसकारण आजको दिनमा गणेशजीको लागि लड्डु चढाउनु राम्रो र उपयुक्त मानिन्छ। गणेशजीलाई त्यसैगरी मिश्री मनपर्छ, मिश्री यहाँले अवश्य चढाउन सक्नुहुन्छ। गणेशजीलाई मनपर्ने भनेको शमीको पात, अवश्य यहाँले चाहिँ शमीको पात, शमीको रुखमुनिको माटो गणेशजीलाई चढाउन सक्नुहुन्छ। त्यसकारण शमीको रुखमुनि गणेशजीको बास हुन्छ भनेर शास्त्रमा भनिएको छ। अनिवार्य शनिको पातहरू यहाँले चाहिँ शमीको पात चढाउन सक्नुहुन्छ। यदि पाइएन भने दुबो मात्रै चढाउँदा, लड्डु मात्रै चढाउँदा पनि हुन्छ, पाइन्छ, सबै यहाँले चढाउन सक्नुहुन्छ। त्यसैगरी मौसम अनुसारका फलफुलहरू चढाउन सक्नुहुन्छ, चन्दनहरूले पूजा गर्न सक्नुहुन्छ, तिल जौ सबैले पूजा गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँले दर्बी भनेको भेटीहरू चढाइदिने। त्यसैगरी बुनियाको लड्डु भन्छ, बुनियाको तपाईँले लड्डु पाउनुभयो भने यो झन् चढाउनु राम्रो मानिन्छ। त्यसैगरी तपाईँले चाहिँ घिउ चढाइदिन सक्नुहुन्छ, चिनी चढाइदिन सक्नुहुन्छ, शुद्ध जलहरू अर्पित गर्न सक्नुहुन्छ, पञ्चामृत अर्पित गरिदिन सक्नुहुन्छ, गणेशजीलाई सिन्दुरले पूजा गरिदिन सक्नुहुन्छ, गणेशजीलाई तपाईँले एउटा जनै, एउटा सुपारी पनि चढाइदिन सक्नुहुन्छ। त्यसैगरी यहाँले चाहिँ गणेशजीलाई पञ्चामृत चढाइदिन सक्नुहुन्छ, दही, यहाँले चाहिँ विभिन्न किसिमका प्रसादीहरू चढाइदिन सक्नुहुन्छ र तपाईँले चाहिँ छुटेका अन्य सामग्रीहरू पनि गणेशजीलाई चढाइदिन सक्नुहुन्छ। गणेशका विभिन्न नामहरू रहेका छन्। गणेशका केही नामहरू लिएर गणेशलाई पूजा गर्न सक्नुहुन्छ। ओम नमः श्री गणेशाय नमः, ओम श्री गणेशाय नमः भनेर पनि तपाईँले गणेशको मन्त्रहरू लिन सक्नुहुन्छ। ओम एक दन्ताय नमः भनेर पनि गणेशको नाम लिन सक्नुहुन्छ। ओम एक दन्ताय नमः, ओम गणाधिपताय नमः, ओम गणाधिपताय नमः, यसरी पनि तपाईँले चाहिँ गणेशको मन्त्रहरू जाप गर्न सक्नुहुन्छ। ओम उमापुत्राय नमः, ओम उमापुत्राय नमः भनेर पनि तपाईँले चाहिँ गणेशजीको नामहरू जाप गर्न सक्नुहुन्छ। ओम मूषक बाणाय नमः भनेर तपाईँले गणेशको नाम लिन सक्नुहुन्छ, किनभने मुसो चाहिँ बाण हुन्छ गणेशजीको। त्यसकारण ओम मूषक बाणाय नमः भनेर तपाईँले यसरी मन्त्र जाप गर्न सक्नुहुन्छ। ओम विनायकाय नमः भनेर तपाईँले चाहिँ जाप गर्न सक्नुहुन्छ। ओम ईश पुत्राय नमः भनेर पनि तपाईँले चाहिँ जाप गर्न सक्नुहुन्छ। त्यसै गरी सर्वसिद्धि प्रदाय नमः भनेर पनि तपाईँले गणेशजीको मन्त्रहरू जाप गर्न सक्नुहुन्छ। ओम वक्रतुण्डाय नमः, त्यसै गरी ओम गजकर्णाय नमः, ओम भालचन्द्राय नमः भनेर पनि तपाईँले चाहिँ गणेशजीको नामहरू जाप्न सक्नुहुन्छ। त्यसै गरी ओम परशुधाराय नमः, ओम विश्ववन्द्याय नमः भनेर पनि गणेशजीको तपाईँले नामहरू जाप गर्न सक्नुहुन्छ। गणेशजीका सयौँ नामहरू रहेका छन्। तपाईँले ओम श्री गणेशाय नमः भनेर भन्दा पनि हुन्छ। यसरी तपाईँले गणेशजीको पूजाहरू गर्ने, गणेशजीको लागि पूजाहरू गरिसकेपछि यहाँले चाहिँ सबैलाई आजको दिनमा भगवान गणेशलाई लड्डु चढाइसकेपछि अरूलाई पनि लड्डुहरू चढाइदिनु दिनुहोला, प्रसादीको रूपमा फलफुलहरू दिन सक्नुहुन्छ। आजको दिनमा विशेष गरेर गणेशको पूजा गर्दा मिठाई लड्डु नै अरूलाई प्रसादको रूपमा दिनु राम्रो मानिन्छ। तपाईँले पञ्चामृत दिनु राम्रो मानिन्छ। चिनी मात्रै भए पनि तपाईँले अरूलाई दिनु राम्रो हुन्छ। कुनै पनि गुलियो चिजहरू तपाईँले आज प्रसादको रूपमा अरूलाई दिनु राम्रो र उपयुक्त मानिन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोड्यौँ र यो गणेश सम्बन्धी पूजा गर्ने अन्य भिडियो पनि हामीले हाम्रो च्यानलमा राखिरहेका हुन्छौँ। तपाईँले गत वर्षका भिडियोहरू पनि हेरेर अन्य थप जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। गणेशको पूजा गर्दा चाहिने पूजा सामग्रीहरू के के हुन् भनेर पनि मैले पोहोर साल यही च्यानलबाट तपाईँको माझमा राखेको छु। सर्च गरेर पनि त्यहाँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जानकारी दियौँ। पक्कै पनि यी प्रक्रिया र यी विधिहरू गर्नुभयो भने गणेश भगवान खुसी रहनुहुन्छ, जीवनमा हामी शान्ति र उन्नति र प्रगति गर्न सक्छौँ। आजको यो महत्त्वपूर्ण भिडियो र जानकारी हेरिदिनु भयो, तपाईँ सम्पूर्ण भक्तजन एवं दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। यतिन्जेलसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जानकारीहरू छन् भने संसारको आफू रहेको ठाउँबाट हामीलाई फोन गर्न सक्नुहुन्छ। 9847844095, 98099560 557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण भक्तजन एवं दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।